नमस्ते। यसपटकको हाम्रो यात्रा काठमाडौँदेखि देवघाट धामसम्मको हुनेछ र यस यात्रामा हामी देवघाट धाम अर्थात् हरिहर क्षेत्र र यहाँ लाग्ने विभिन्न मेला, पर्व र कुम्भमेलाको बारेमा जानकारी लिनेछौँ। तपाईँ काठमाडौँबाट देवघाट जाने सोच बनाइरहनु भएको छ भनेदेखि काठमाडौँको नयाँ बस पार्कबाट चितवन जाने बसहरू पाइन्छ, साथै कलङ्कीबाट माइक्रो बसहरू पाइन्छ र पूर्व पश्चिम जाने जुन कुनै पनि बसमा गएर तपाईँ नारायणघाट पुग्न सक्नुहुन्छ। यदि तपाईँ पूर्व पश्चिमबाट देवघाट यात्राको सोचमा हुनुहुन्छ भने तपाईँले नारायणघाटको पोखरा बस पार्क वा आँपटारी मध्ये एक ठाउँमा ओर्लाउनु पर्ने हुन्छ। यहाँबाट तपाईँले देवघाटसम्म जानको लागि अटो र म्याजिकहरू सजिलै पाउन सक्नुहुन्छ। हामी हिजो मनोकामना आएर बस्यौँ र आज बिहानै दर्शन गरी तल झऱ्यौँ र अब देवघाट जाने गाडीको पर्खाइमा छौँ। बिहान काठमाडौँतर्फ मात्र जाने गाडी पाइने रहेछ। चितवनतर्फलाई भने 10 बजेतिर काठमाडौँबाट आउने गाडीहरू आइपुग्छ अरे। हामी केही बेर कुर्यौँ र यहाँको लोकल गाडी पाइयो र त्यसमा हावा खाँदै लोकल गफ सुन्दै त्रिशुलीसँगै हामी पनि अगाडितर्फ लाग्यौँ। हामी मुङलिनमा आइपुग्यौँ। यहाँ त्रिशुली र बुढी गण्डकीको सङ्गमस्थल पर्दछ। अब यहाँबाट भने त्रिशुलीमा मिसिने सबै नदीहरूको यात्रा पूर्ण हुन्छ र त्रिशुली पूर्ण रूपले त्रिशुली हुँदै देवघाट धामतर्फ अगाडि बढ्दछ। त्रिशुली नदीको नामाकरण भगवान शिवको कथासँग जोडिएको छ। समुद्र मन्थनको कथा अनुसार कालकुट विषले पोलिरहेको घाँटीलाई शीतल बनाउन पानीको लागि प्रहार गरेको त्रिशूल लागेर बनेको तीनवटा मूलहरूबाट नै यस नदीको नाम त्रिशुली रहन गएको हो। त्रिशुली नेपालको मुख्य सहायक नदी हो र सप्तगण्डकी नदी प्रणालीको पनि सहायक नदी हो। भगवान शिवको त्रिशूल प्रहारबाट पानी निस्किएको ठाउँ नै त्रिशूलधारा नामले प्रसिद्ध छ।
के भयो नि भोट हाल्ला अब जनताले
त्रिशुली नदीलाई त्रिशुली गङ्गा पनि भनेर चिनिन्छ।
ए मलाई सोध्नु लड्किनाको चेपाङले चेपाङलाई भेट्यो यसपालि आएको मलाई लिएर आउनुहोस् लिएर आउनुहोस् भन्यो। 27 कार्टुन चिसो 7 खाइदियो, 7। अलि भ्याएन भने अझ 3-3 दिन लाएर खाइदिएर त्यो चिसो।
नेपालको राजनीतिक प्रणालीले यस्तो सिकाएको छ अनि त्रिशुलीमा टेम्पो नचढेर के चढ्नु।
अनि हालिहाल्यो कहिले त के भन्छ, हामी त त्यो बेला कार्यकर्ता अनि हामी त हार्यो नि त के अरे है अब भोट हाल्नु खाने हो।
अन्तत हामी चितवनको आँपटारी आइपुग्यौँ र यहाँबाट अटो लिएर हामी देवघाट धामतर्फ अगाडि बढ्यौँ। यहाँको भित्री बाटो जाम रहेछ। हामी पुनः काठमाडौँतर्फ फर्की माथि जङ्गलबाट बाटो रहेछ भित्र प्रवेश गर्ने, त्यहाँबाट भित्र प्रवेश गर्ने निधो गऱ्यौँ। तपाईँ काठमाडौँबाट आफ्नै साधनमा यात्रा गर्दै हुनुहुन्छ भने आँपटारीभन्दा 5 किलोमिटर अगाडि भित्रतर्फ प्रवेश गर्ने बाटो रहेछ। यहाँबाट भित्र प्रवेश गर्दाखेरि बाटो सहज र राम्रो पनि रहेछ। नारायणघाटबाट 7 किलोमिटर, काठमाडौँबाट 150 किलोमिटरको दूरीमा रहेको यस स्थानमा धार्मिक हिसाबले मात्र नभई धेरै प्राकृतिक विशेषता पनि यसका छन्। हामी देवघाट आइपुग्यौँ। अब हामी त्रिशुलीको झोलुङ्गे पुल तरी तनहुँतर्फको काली र त्रिशुलीको बीचमा रहेको देवघाट धाममा प्रवेश गर्दैछौँ। दामोदर कुण्डबाट उत्पन्न भई बहने कालीगण्डकी र गोसाइकुण्डको त्रिशूल धाराबाट जल प्रवाहित भई बग्ने त्रिशुली अर्थात् हरि र हरको सङ्गमस्थल वा त्रिदेवीहरूको सङ्गमस्थल हो देवघाट। पुराणहरूमा देवघाटलाई ऋषिमुनिहरूले ज्ञान आर्जन गर्ने र देवताहरूले जमघट र स्नान गर्ने ठाउँ भनी वर्णन गरिएको छ। देवघाट धाम एकदमै ठुलो क्षेत्रमा फैलिएको छ। यो स्थान शैव, वैष्णव र बौद्ध मार्गीहरूको लागि पनि उत्तिकै पूज्य छ। हामी देवघाट धाम अर्थात् हरिहर क्षेत्रको तनहुँतर्फको भागमा प्रवेश गरिसक्यौँ।
कालीगण्डकी नदी दामोदर कुण्ड मुस्ताङको कागबेनीमा मुक्तिनाथ मन्दिरमा उत्पन्न हुने काग खोला र मुस्ताङ खोलामा तिब्बतबाट आएको खोला मिसिन्छ। त्यसपछि उक्त नदीलाई कालीगण्डकी भनिन्छ। यो नदी संसारको सबैभन्दा गहिरो गल्छी गण्डकी खोज भएर बग्दछ। हामी मेन आश्रम र मन्दिर भएको एरियामा आइपुग्यौँ। यहाँ पदयात्रीहरूलाई बाटो चिन्न सजिलो होस् भन्नको लागि ठाउँ ठाउँमा सूचना बोर्डहरू राखिएको रहेछ। हरिहर सन्यास आश्रम, यहाँको पशुपतिनाथ मन्दिर यो। हिमवत खण्डको नेपाल महात्म्यमा उल्लेख भए अनुसार भगवान शङ्कर आफ्ना गणहरूसहित यहाँ बस्नुहुन्थ्यो र यस स्थानको नाम देवती रहन गयो। पछि देवतीबाट देवघाट रहन गएको मानिन्छ। पशुपतिनाथ मन्दिरको बायाँतर्फबाट सीता गुफामा झर्ने बाटो छ रे। हामी भने स्नानपछि आएर गुफामा छिर्ने र दर्शन गर्ने निदो गरेर अगाडितर्फ बढ्यौँ। यहाँका मुख्य गन्तव्यहरूमा राम मन्दिर, सूर्यकुण्ड, यज्ञशाला, त्रिवेणीधाम, गोलाघाट, सिद्धि गणेश, गोपीधाम, बद्रीनारायण लक्ष्मीनारायण मन्दिर, हनुमान मन्दिर, दिव्य नरसिंह धाम, गौनेश्वर मन्दिर आदि पर्दछन्। यसै गरी पञ्चदेवल मन्दिर, गलेश्वर आश्रम, महेश सन्यास आश्रम, हरिहर सन्यास आश्रममा श्राद्धहरूको विशेष श्राद्ध रहेको पाइन्छ। यो आश्रममा ज्योतिर्लिङ्गेश्वर महादेवको अवशेष रहेको बताइन्छ।
बसोबास गर्ने बानेश्वरमा दाइराके गराउँदै आइरहेको छु।
पुराणहरूमा देवघाटलाई धरतीको सबैभन्दा पवित्र तीर्थको रूपमा उल्लेख गरिएको छ। त्यसैले यहाँ स्नान गरी तर्पण श्राद्ध आदि गरे पितृहरूको मोक्ष हुने विश्वास गरिन्छ। यस्तै गरी यस स्थानमा यज्ञ आदि देव कार्य गरे अक्षय फल पाइने शास्त्रहरूमा उल्लेख गरिएको पाइन्छ। मुख्यतः यी दुई नदीको सङ्गम स्थलमा टेके मात्र पनि पुण्य मिल्ने बताइन्छ। यहाँ हिमालयबाट प्रवाहित हुने सयौं नदी, नाला, ताल, पोखरी, तीर्थ र कुण्डहरूको जल मिसिएका छन्। त्यसैले पनि देवघाटलाई भागीरथी गङ्गा वा तीर्थराज प्रयाग भन्ने गरिन्छ। यस स्थानमा प्रत्येक वर्ष मकर राशिमा सूर्य प्रवेश गर्ने दिन वा माघे सङ्क्रान्तिको दिन विशेष मेला लाग्ने गर्दछ। यस दिन समस्त भूमण्डलका तीर्थ देवघाट धाममा समाहित हुने र यस दिनको ब्रह्ममुहूर्तको देवघाट धामको जल अमृत समान हुने बताइन्छ। देवी देवताहरू मकर सङ्क्रान्तिको ब्रह्ममुहूर्तमा यस दिव्य धाममा आई स्नान गर्ने हुनाले यस दिनको ब्रह्ममुहूर्तमा यहाँ स्नान गर्नाले मोक्ष मिल्नेछ भनी शास्त्रहरूमा वर्णन गरिएको छ। पवित्र तीर्थहरूमा तीर्थ, पवित्र धामहरूमा धाम, पवित्र सङ्गमहरूमा सङ्गम हो देवघाट। स्कन्द बाराहा र पद्मपुराणहरूमा नेपाल महात्म्य र गण्डकी महात्म्यमा यसको वर्णन पाइन्छ। यस धाममा प्रत्येक 6-6 वर्षमा अर्धकुम्भ र 12 वर्षमा पूर्ण कुम्भ मेला लाग्ने गर्दछ। यस ठाउँमा पाइने शालिग्रामलाई एकदम पवित्र मानिन्छ। दुई नदीको सङ्गम स्थानमा मात्र नभई यहाँ वरपरका भूमि त्यत्तिकै पवित्र र धार्मिक महत्त्वका छन्। माथिको बाटो हिँड्न नचाहनेहरूको लागि मेला अवधिभर यहाँ डुङ्गा लाग्ने गर्दछ। डुङ्गाबाट त्रिशुली तरेको पर व्यक्ति 50 रुपियाँ पर्ने रहेछ। हामी पनि एकपटक यहाँ रहेको नागको वासस्थान हेर्ने र त्रिशुली पार गरेर निदो गर्दै डुङ्गामा चढ्यौँ।
यस स्थानलाई नागहरूको वासस्थान भनिन्छ र यहाँ हामीले हेर्दा पनि प्राकृतिक रूपले नै नागहरूको शिला निर्मित भएको देखिन्छ। यहाँ हरिहर क्षेत्रभन्दा माथि वाल्मीकि आश्रम, त्रिवेणी, गजेन्द्र मोक्ष क्षेत्र आदि तीर्थहरू रहेका छन्।
जय जय गङ्गा सागर, जय जय जय।
हामी यहाँ यतिखेर डुङ्गा चढ्नेहरूको निकै भिड देख्न सक्छौँ। यतिखेर डुङ्गा चढ्नुभन्दा सायद हिँडेरै पार गर्न चाँडो हुन्छ होला। ऋषि वशिष्ठले तपस्या गरेको वशिष्ठ गुफा यसै धाममा पर्दछ र यहीँ आएर राम, लक्ष्मण र भरत शत्रुघ्नले योग वशिष्ठको कथा सुनेको रामायणमा उल्लेख गरिएको छ। रावणलाई वध गरेपछि रामले अश्वमेध यज्ञ गरेको ठाउँ र सीता गुफालाई रामायणकालीन पवित्र गुफा मानिन्छ। यहाँ विभिन्न आश्रमहरूले आयोजना गरेका भागवत कथा, रामकथा र हनुमान कथाहरू वाचन भइरहेका छन्। त्यसैले भक्तजनहरूको भिड पनि उल्लेखनीय बढेको देख्न सकिन्छ।
पूज्य महाराजजीको आगमन भई आज महाराजजीले भक्तहरूसँग भेट्दै भेट्दै आउँदै हुनुहुन्छ।
तीनवटा जिल्लाहरूको सिमाना बनेको यस क्षेत्रमा धार्मिक हिसाबले मात्र नभई आन्तरिक र बाहिरी पर्यटकको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ।
जब महाराजजीले भन्नुभयो मलाई मेरा भक्त पूर्ण गरिदिनु भएको छ, मेरा भक्त।
हामी देवघाटको परिक्रमा गरी पुनः बस पार्क नजिक आइपुग्यौँ। यो यात्रा तपाईँहरूलाई कस्तो लाग्यो लेख्न नभुल्नुहोला। अर्को यात्रामा हामी पुनः भेट्नेछौँ। हवस् त, नमस्ते।